पेपाल पनि हाम्रो आँखा जस्तै सेन्सिटिभ छ। आँखा झिमिट, PayPal limit. PayPal account create गर्न न त कुनै डकुमेन्ट चाहिन्छ न त कुनै भेरिफिकेसन। पेपाल अकाउन्ट बनाउन जति सजिलो छ नि, त्योभन्दा हजार गुणा बढी त्यसलाई लिमिटबाट जोगाउन गाह्रो छ। तपाईँले आजको यो भिडियो हेर्दै हुनुहुन्छ, यसको मतलब म तपाईँलाई ग्यारेन्टी दिन सक्छु, यसभन्दा अगाडि युट्युबमा गएर "how to create a verified PayPal account" search गरी एउटा अकाउन्ट अवश्य पनि बनाउनु भएको छ। तर तपाईँले आजको यो भिडियो हेरिसकेपछि अबदेखि तपाईँको सर्च हिस्ट्रीमा यस्तो किवर्ड देखिने छैन। पेपाल अकाउन्ट क्रिएट गर्न बच्चा बच्चाले सक्छ। यो सम्बन्धी युट्युबमा हजारौँ भिडियो पाउनुहुन्छ, तर तपाईँले पेपाल अकाउन्ट लिमिटदेखि कसरी बचाउने भन्ने भिडियो एउटा पनि पाउनुहुन्न। म पनि पेपाल अकाउन्टको लिमिट कसरी हटाउने भन्ने बारेमा चर्चा गर्न भने आएको होइन, तर लिमिट बिनाको अकाउन्ट कसरी क्रिएट गर्ने। तपाईँले आजको भिडियो हेरिसकेपछि 99.99% चान्स हुन्छ कि तपाईँको अकाउन्टमा लिमिट लाग्दैन। यसमा मैले 100% ग्यारेन्टी पनि दिन्न। मैले भनिसकेँ, किनकि पेपाल अकाउन्ट बनाउन जति सजिलो छ नि, त्योभन्दा हजार गुणा बढी त्यसलाई बचाउन गाह्रो छ, त्यसलाई लिमिटदेखि बचाउन गाह्रो छ। हामीले यो भिडियोमा पेपाल अकाउन्ट कसरी बनाउने भन्ने बारेमा त चर्चा गर्छौँ नै, यो त मात्र 2 मिनटको काम हो। प्रमुख कुरा हामीले पेपाल अकाउन्टमा लिमिट आउन नदिन जोगाउनुपर्छ। यो एउटा इन्फर्मेटिभ भिडियो हो। यो भिडियो थोरै लामो र बोरिङ पनि हुनसक्छ, तर तपाईँले आजको यो भिडियो हेरिसकेपछि पछिको समयलाई वेस्ट पनि गर्नु पर्दैन। तपाईँले फेरि पनि युट्युबमा गएर "how to create a verified PayPal account in Nepal" भनेर सर्च गरिराख्नु पर्दैन। यो भिडियो तपाईँको फाइनल भिडियो हुनेछ। त्यसैले तपाईँले मोबाइललाई भर्टिकलमा राख्नु भएको छ भने रोटेट गर्नुहोस्, भिडियोलाई स्किप नगर्नुहोस्, अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोस्। मैले भनिसकेँ, पेपाल अकाउन्ट हाम्रो आँखा जस्तै सेन्सिटिभ हुन्छ। त्यसैले यो भिडियोलाई स्किप गर्दै हेर्नुहुन्छ भने यो भिडियोलाई छोडेर जान सक्नुहुन्छ। मैले यहाँ सानो सानो गल्ती जसको कारणले पेपालमा लिमिट लाग्छ त्यसको बारेमा चर्चा गरेको छु। त्यसैले धैर्य गर्नुहोस् र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। र अर्को कुरा, तपाईँले हामीसँगबाट पनि पेपाल अकाउन्ट पर्चेस गर्न सक्नुहुन्छ। युके भेरिफाइड पेपाल अकाउन्टको लागि 3999, Cyprus verified PayPal अकाउन्टको लागि 4999 र युएस भेरिफाइड पेपाल अकाउन्टको लागि 7999। यदि पर्चेस गर्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट इन्फर्मेसन तल डिस्क्रिप्सन बक्समा दिएको छ। हाम्रो छोटो बिजनेस इन्ट्रोपछि यो भिडियोलाई सुरु गर्छौँ। Fully verified PayPal account create गर्न के के चाहिन्छ त्यसको बारेमा चर्चा गर्छौँ। सबैभन्दा पहिला तपाईँलाई दुईटा नम्बर, एउटा नेसनल र एउटा इन्टरनेसनल नम्बर, जुन चाहिँ हाम्रो युकेको हुन्छ। युकेको नम्बर कहाँबाट ल्याउने त्यसको बारेमा पनि हामी चर्चा गर्छौँ। र तपाईँको नेसनल नम्बर चाहिँ पहिले कुनै पनि पेपाल अकाउन्टमा लिङ्क भएको हुनु भएन। तपाईँले पहिले लिङ्क गरेर अनलिङ्क गरेको नम्बर भए तापनि तपाईँले त्यसलाई युज गर्न भने हुँदैन। यो नै हाम्रो लिमिट लाग्नुको मेन कारण हो। सेम केस तपाईँको इमेलमा पनि लाग्छ, पहिला लिङ्क भएको इमेल प्रयोग गर्नु हुँदैन। त्यसपछि तपाईँलाई चाहिन्छ एउटा कार्ड। कार्ड कसरी ल्याउने त्यसको बारेमा पनि हामी चर्चा गर्छौँ। यदि तपाईँसँग यति कुरा छ भने भिडियोलाई कन्टिन्यू गर्नुहोस्। अब तपाईँले एउटा एप्लिकेसन डाउनलोड गर्नुहोस्, जसको लिङ्क तल डिस्क्रिप्सन बक्स र कमेन्ट बक्समा राखिदिनेछु। एपको नाम रहेको छ न्युमेरो। नेपालको फोन नम्बर प्रयोग गरेर यो एप्लिकेसनमा रजिस्टर गर्नुहोस्। साथै तपाईँको इमेललाई पनि लिङ्क गर्नुहोस्। फोन नम्बरको सेक्सनमा क्लिक गरेर मोबाइल नम्बरमा क्लिक गर्नुहोस्। अब तपाईँले युकेको नम्बर चुज गर्नुहोस् र तपाईँले एनुअली होस्, 3 मन्थ होस् अथवा 1 मन्थको कुनै पनि एउटा सब्सक्रिप्सन लिनुहोस्। तपाईँलाई धेरै चाहिँदैन, 1 मन्थको भए पुग्छ। 1 मन्थको सब्सक्रिप्सन लिनको लागि तपाईँले पे गर्नुपर्छ 4.99 युरो, जुन चाहिँ हाम्रो 5.26 USD बराबर हुन्छ। अब तपाईँले यहाँ पेमेन्ट गर्नको लागि दुईवटा अप्सन छ, नेपालको ब्याङ्कले दिने डलर कार्ड र एउटा भर्चुअल कार्ड। डलर कार्ड तपाईँले कुनै पनि एउटा आफ्नो ब्याङ्कमा गएर एउटा सानो फर्म भरी पाउन सक्नुहुन्छ, अथवा तपाईँसँग अर्को अप्सन पनि रहेको छ जुन चाहिँ भर्चुअल कार्ड। म तपाईँलाई डिस्क्रिप्सन बक्स र कमेन्ट बक्समा एउटा स्टोरको लिङ्क राखिदिनेछु। त्यो लिङ्कमा क्लिक गर्नुहोस्, तपाईँ यस्तो इन्टरफेसमा आउनुहुन्छ। थोरै स्क्रोल गर्नुभयो भने भर्चुअल कार्डको अप्सन देख्नुहुन्छ, त्यसलाई सिलेक्ट गर्नुहोस् र 10 USD को कार्डलाई चुज गर्नुहोस्। आफ्नो फुल नेम र फुल एड्रेस दिनुहोस्, त्यसपछि कार्डमा एड गर्नुहोस्। तपाईँले यो कार्डलाई पछि गएर पेपालमा लिङ्क पनि गर्न सक्नुहुन्छ। तपाईँले यो कार्डबाट भर्चुअल नम्बर पनि पर्चेज गर्नुभयो, साथसाथै पेपालमा पनि लिङ्क गर्नुभयो। अब तपाईले चेकआउटमा क्लिक गर्नुहोस्, त्यसपछि अर्डर एन्ड पेमा क्लिक गर्नुहोस्। अब तपाईले यहाँ इस्युमा पे गर्नुपर्ने हुन्छ र तपाईको 10 USD virtual कार्डको प्राइस जम्मा 550 मात्र रहेको छ र तपाईले यो अर्डरलाई वाट्सएपबाट सेन्ड गर्नुहोला अथवा तपाईले टेक्स्ट मेसेजबाट पनि सेन्ड गर्न सक्नुहुन्छ र तपाईले केही मिनटमा तपाईको कार्ड प्राप्त गर्नुहुन्छ र त्यो कार्डलाई आफ्नो प्ले स्टोरमा लिङ्क गर्नुहोस्, त्यसपछि भर्चुअल नम्बर पर्चेज गर्नुहोस्। र फाइनल्ली हामीसँग युकेको नम्बर आइसकेको छ र तपाईको यो नम्बर एक मन्थसम्म एक्टिभ रहन्छ। तपाईले यो नम्बरबाट नै कोड रिसिभ गर्न सक्नुहुन्छ। अब एक महिनापछि कहाँबाट कोड रिसिभ गर्ने त्यसको बारेमा हामी पछि बताउँछौँ। भर्चुअल नम्बर पर्चेज गरिसकेपछि अब हामी नेक्स्ट एप्लिकेसनलाई डाउनलोड गर्छौँ जसको नाम रहेको छ ओपेरा मिनी। यो चाहिँ हाम्रो ब्राउजर हो। हामीले पेपाल अकाउन्ट क्रिएसन, लगइन साथसाथै ट्रान्ज्याक्सन पनि यही ब्राउजरदेखि गर्छौँ। ब्राउजरलाई इन्स्टल गरेर ओपन गर्नुहोस् र सर्च गर्नुहोस् paypal.com/UK। यस्तो इन्टरफेस खुल्छ। साइन अपमा क्लिक गर्नुहोस्, बिजनेस अप्सनलाई सिलेक्ट गरेर गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। अब तपाईँको यहाँ फुल नेम माग्छ, यहाँ तपाईँको नाम भने दिनु भएन। यसको लागि तपाईँ जानुहोस् गुगलमा र टाइप गर्नुहोस् युके एड्रेस जेनेरेटर। पहिलो वेबसाइटलाई ओपन गर्नुहोस्। अब तपाईँले यहाँ युकेको फेक डिटेल पाउनुहुन्छ। तपाईँले यसलाई नै फिलअप गर्नुपर्ने हुन्छ। यहाँ दिएको छ नेम, यो नेमलाई लगेर त्यहाँ फिल गर्नुहोस्। त्यसपछि हामीलाई मागेको छ फोन नम्बर, जुन चाहिँ हामीले अघि भर्चुअल नम्बरदेखि किनेका थियौँ नि, त्यो नम्बर यहाँ इनपुट गर्नुहोस्। अगाडिको फोफो चाहिँ लेख्नु पर्दैन, अरू बाँकी यहाँ टाइप गर्नुहोस्। अब रह्यो इमेल एड्रेस। मैले अघि नै भनिसकेँ, सुरुमा पेपाल अकाउन्टमा लिङ्क नभएको नयाँ इमेल, फ्रेस इमेललाई यहाँ एड गर्नुपर्ने हुन्छ। नयाँ मतलब भर्खरै क्रिएट गर्नुपर्छ भन्ने होइन, यहाँभन्दा अगाडि कुनै पनि पेपालमा लिङ्क नभएको इमेल यहाँ टाइप गर्नुहोस्। अब एउटा छोटो मिठो पासवर्ड राख्नुहोस्, सम्झिने खालको पासवर्ड राख्नुहोस्, फेरि भर्खरको भर्खर पासवर्ड रिसेट गर्ने स्थिति नआओस्। तपाईँको इमेल र फोन नम्बरलाई रिचेक गर्नुहोस्, कुनै पनि मिस्टेक हुनु भएन। यति इन्फर्मेसन फिलअप गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। अब तपाईँको फोन नम्बरमा कोड जान्छ भनेको छ, तपाईँले यहाँ टेक्स्ट you a कोडमा क्लिक गर्नुहोस्। अब तपाईँले अघि पर्चेज गरेको न्युमेरो एप्लिकेसनमा कोड आउँछ। तपाईँले न्युमेरो एप्लिकेसनमा इमेललाई भेरिफाई गर्न पनि नबिर्सिनुहोला र तपाईँको नोटिफिकेसन पनि अलो गर्नुहोला। हेर्न सक्नुहुन्छ हाम्रो ओटिपी आइसकेको छ। यसलाई हामी इन्टर गर्छौँ र यहाँ भनेको छ you are all set. हामीले यहाँ युकेको नम्बर प्रयोग गरिरहेका छौँ। यसको मुख्य उद्देश्य भनेको लिमिटेसन आउनबाट जोगाउन हो। अब यहाँ activate your PayPal account to start using PayPal भनेको छ। Let's Goma click गर्नुहोस्। अब तपाईँले यहाँ इन्डिभिजुअल सेलरमा क्लिक गर्नुहोस्। त्यसपछि प्रोभाइड मोर इन्फर्मेसनमा क्लिक गर्नुहोस्। अब यहाँ नेम त हामीले पहिले दिइसकेका छौँ। अब डेट अफ बर्थ, तपाईँले त्यही वेबसाइटमा दिएको डेट अफ बर्थ यहाँ इन्टर गर्नुहोस्। मैले फेरि पनि भन्दैछु, अघि तपाईँले जुन नेम हाल्नुभयो नि त्यसकै डेट अफ बर्थ यहाँ राख्नुहोस्। नेसनालिटी युनाइटेड किङडम नै भइहाल्यो। एड्रेस लाइन 1 र 2 मागेको छ। हामीले टपमा रहेको स्ट्रिट एड्रेसलाई हामी एड्रेस लाइन 1 र 2 मा सेम कपी पेस्ट गर्छौँ। तपाईँको यहाँ जुन सजेसन आउँछ नि त्यसमा क्लिक नगर्नुहोला। तपाईँको वेबसाइटमा जे छ त्यही स्ट्रिट एड्रेस यहाँ ल्याएर दुइटैमा कपी पेस्ट गर्नुहोला। त्यसपछि टाउन अर सिटी, यो पनि त्यही वेबसाइटमा दिएको छ, सेम फिलअप गर्नुहोला। त्यसपछि स्टेट अथवा प्रोभिन्स, यो पनि त्यही दिएको छ, त्यहाँ जे दिएको छ यहाँ त्यही सिलेक्ट गर्नुहोला। त्यसपछि पोस्टल कोड पनि त्यही दिएको हुन्छ, त्यसलाई नै कपी पेस्ट गर्नुहोला। बिचमा स्पेस हुन्छ होला, तपाईँले पनि स्पेस राख्नुहोला। सबै इन्फर्मेसन फिलअप गरिसकेपछि त्यो वेबसाइटसँग म्याच गर्नुहोस्। सबै इन्फर्मेसन करेक्ट छ भने प्रोभाइड इन्फर्मेसनमा क्लिक गर्नुहोस्। अब tell us about your business अथवा अर्गनाइजेसन भनेको छ। तपाईँले यहाँ सेम एज लिगल नेम नगरेर कुनै पनि एउटा ऱ्यान्डम नेम दिनुहोस्। तपाईँको आफ्नै नेम पनि हुनसक्छ अथवा तपाईँको आफ्नो बिजनेसको नेम पनि हुनसक्छ। त्यसपछि प्राइमरी करेन्सीलाई तपाईँको आफ्नो इच्छा अनुसार सेट गर्नुहोस्। मैले भने USD set गर्छु। अब तपाईँको what do you sell or what service do you offer भनेको छ। म तपाईँलाई एउटा स्क्रिनमा एउटा केही सजेसनहरू देखाउँछु, तीमध्ये कुनै पनि एउटा चुज गर्नुहोस्। ती अप्सन अभाइलेबल छैन भने त्यो सम्बन्धी कुनै पनि त्यो रिलेटेड कुनै पनि एउटा अप्सन चुज गर्न सक्नुहुन्छ, जस्तै सपिङ अथवा retail, arts and entertainment, local service, education, finance, hotel, travel and transportation, अरू पनि टन्नै रहेका छन्। मैले स्क्रिनमा राखिदिनेछु, कुनै पनि एउटा चुज गर्नुहोस्। अब अर्को रहेको छ what are your monthly sale भनेको छ। फर्स्ट अप्सन 0 देखि 10,000 USD सम्म चुज गर्नुहोस्। Do you have business website भनेको छ, नोमा क्लिक गर्नुहोस्। अर्को रहेको छ वाट्स your business address भनेको छ, सेम एज रेसिडेन्टल एड्रेसमा टिक गर्नुहोस्। अब तपाईँले अघि जुन एड्रेस फिलअप गर्नुभएको थियो त्यो अटोमेटिकली यहाँ फिलअप हुन्छ। त्यसपछि प्रोभाइड इन्फर्मेसनमा क्लिक गर्नुहोस्। Congratulation, you are already भनेको छ। हेर्न सक्नुहुन्छ हामीले यो अकाउन्ट त क्रिएट गरिसकेका छौँ। मैले अघि नै भनिसकेँ अकाउन्ट क्रिएट गर्न बच्चाले पनि सक्छ। हाम्रो काम त यसलाई बचाउने, बढाउने र लिमिटबाट जोगाउने हो। हेर्न सक्नुहुन्छ प्रोफाइल भेरिफाइड देखाएको छ। अब हामीले इमेललाई कन्फर्म गर्नुपर्ने हुन्छ। सेन्ड लिङ्क अगेन भनेको छ, त्यसमा क्लिक नगर्नुहोला, किनकि हाम्रो अकाउन्ट क्रिएसनमा नै अटोमेटिकली एउटा इमेल जान्छ। हेर्न सक्नुहुन्छ, इमेल आइसकेको छ। अब यसलाई हामी कन्फर्म गर्छौँ। अब तपाईँले आफ्नो यहाँ पासवर्ड इन्टर गर्नुहोस्, लगइन गर्नुहोस् र फेरि तपाईँको नम्बरमा एउटा कोड जान्छ। गेट अ टेक्स्ट गरेर एउटा कोड पठाउनुहोस्। हामीले 1 मन्थको लागि अनलिमिटेड सब्सक्रिप्सन लिएका छौँ, त्यसैले जतिपटक पनि कोड पठाउन मिल्छ। साथसाथै तपाईँको यो एप्लिकेसनमा कोड पनि इन्स्टेन्ट आउँछ। "Your email has been confirm" भनेको छ, इमेल भेरिफाई भइसकेको छ। अब तपाईँले थ्री लाइनमा क्लिक गर्नुहोस् र पे एन्ड गेट पेडको अप्सनमा क्लिक गर्नुहोस्। अब तपाईँले अघि नै अर्डर गरेको कार्डलाई यहाँ लिङ्क गर्नुहोस्। फेरि तपाईँले कार्ड पनि पहिले लिङ्क गरेको कार्ड एड गर्नुहोला। जुन तपाईँले अघि कार्ड अर्डर गर्नुभएको थियो, त्यो कार्डलाई लिङ्क गर्नुहोस्। तपाईँले अहिले नै कार्ड एड गर्नु पर्दैन, पछि पछि गर्दा पनि हुन्छ। तर तपाईँले भर्चुअल कार्ड बनाउँदै हुनुहुन्छ भने फेक एड्रेस र नेम राखेका थियौँ नि, सेम त्यही नेम र एड्रेस प्रयोग गरेर कार्ड बनाउन अर्डर दिनुहोला। तपाईँको पेपाल अकाउन्ट त क्रिएट भइसकेको छ, तर यो भिडियो यहीँ खत्तम हुँदैन। यो भिडियोको उद्देश्य अर्कै छ। र एउटा महत्त्वपूर्ण कुरो, जुन हाम्रो न्युरो एप्लिकेसन छ नि, जसबाट हामीले युकेको नम्बर पर्चेज गरेका थियौँ, त्यसको मेसेजको सेक्सनमा जानुभयो भने अघि पेपालले सेन्ड गरेको कोडहरू देख्न सक्नुहुन्छ, जसमा पेपालले सुरुमा पठाएको कोड सँगसँगै एउटा लिङ्क पनि दिएको हुन्छ। जब तपाईँले नेक्स्ट टाइम लगइन गर्न चाहनुहुन्छ, त्यही लिङ्कदेखि जानुहोला। तपाईँको त्यो अब लगइन गेटवे लिङ्क हुन्छ र यो लिङ्कलाई तपाईँले ओपेरा मिनीदेखि ओपन गर्नुहोला। नेक्स्ट, अब हामी यो नम्बरको प्रयोग गरेर वाट्सएप ओपन गर्छौँ। अब तपाईँको 30 दिन कटिसकेपछि त्यो एप्लिकेसनमा तपाईँको कोड आउँदैन, हामीले त्यसलाई वाट्सएपबाट रिसिभ गर्छौँ र हामी यसमा मात्र डिपेन्ड पर्दैनौँ। हामीले 20देखि 25 दिनमा आफ्नो नेपाली नम्बर त्यो पेपाल अकाउन्टमा एड गर्छौँ। कस्तो नम्बर एड गर्ने? मैले बारम्बार भनेको छु, पहिला लिङ्क नभएको, कुनै पनि पेपालमा लिङ्क नभएको नम्बर यहाँ एड गर्नुपर्ने हुन्छ र तपाईँले यो नम्बर वाट्सएपबाट नभएर वाट्सएप बिजनेसबाट ओपन गर्नुहोला। वाट्सएप बिजनेसको एप्लिकेसन तपाईँ प्ले स्टोर अथवा एप स्टोरमा पाउन सक्नुहुन्छ। वाट्सएप बिजनेसमा पनि केही सेटिङ गर्नुपर्ने हुन्छ, त्यसको बारेमा पनि म बताउने छु। सुरुमा तपाईँले युनाइटेड किङडम चुज गर्नुहोस्, आफ्नो नम्बरलाई इन्टर गरेर नेक्स्टमा क्लिक गर्नुहोस्। आफ्नो भर्चुअल नम्बर है, फेरि युकेको नम्बरलाई यहाँ इन्टर गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको नम्बरमा कोड जान्छ, त्यो कोड पनि त्यही एप्लिकेसनबाट रिसिभ गर्न सकिन्छ। यदि कोड आएन भने तपाईँले "Did not receive a verification कोडमा क्लिक गर्नुहोस्। त्यसपछि कलको अप्सन चुज गरेर कल गर्नुहोस्। तपाईँको एपमा कल आउँछ, त्यसलाई रिसिभ गर्नुहोस्। 1 डायल प्याडमा 1 क्लिक गर्नुहोस्। त्यसपछि एआईले कोड भन्छ, त्यो कोड टिप्नुहोस् र यहाँ इन्टर गर्नुहोस् र तपाईँको सक्सेसफुल्ली वाट्सएप ओपन हुन्छ। तपाईँको कहिलेकाहीँ कोड नजान सक्छ, किनकि भर्चुअल नम्बर मान्छेहरूले यस्तै वाट्सएप अकाउन्ट खोल्नको लागि प्रयोग गर्छन्। यो नम्बरदेखि पहिले नै वाट्सएप खोलिएको हुन पनि सक्छ, त्यसैले कोड नजान सक्छ। त्यसैले तपाईँले कलको अप्सन चुज गरेर लगइन गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ आफ्नो बिजनेसको नाम दिनुहोस्। बिजनेसको नाम जुन हामीले अघि पेपाल अकाउन्टमा राखेका थियौँ, जुन मैले एउटा तपाईँलाई ऱ्यान्डम नेम राख्नुहोस् भनेको थिएँ नि, सेम नेम तपाईँले यहाँ राख्नुहोस्। अब तपाईँले आफ्नो बिजनेस क्याटेगोरी चुज गर्नुहोस्, सेम क्याटेगोरी जुन तपाईँले अघि चुज गर्नुभएको थियो। मैले सेम यसको इन्टरफेस अघि स्क्रिनमा देखाएको थिएँ। अघि तपाईँले जे क्याटेगोरी चुज गर्नुभएको थियो, पेपाल अकाउन्ट बनाउँदाखेरि जुन क्याटेगोरी चुज गर्नुभएको थियो, सेम क्याटेगोरी यहाँ चुज गर्नुहोस्। मैले के भने भनेर तपाईँलाई थोरै कन्फ्युजन लाग्न सक्छ। यदि कन्फ्युजन लाग्यो भने भिडियोलाई फेरि रिपिट गरेर हेर्न सक्नुहुन्छ अथवा तपाईँले हामीलाई डाइरेक्टली वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ केही सेटिङ गर्नुहोस्। यसको लागि तपाईँ वाट्सएप बिजनेसको सेटिङमा जानुहोस्, टु स्टेप भेरिफिकेसनलाई इनेबल गर्नुहोस्। टु स्टेप भेरिफिकेसनलाई इनेबल गर्नको लागि एउटा पिन क्रिएट गर्नुहोस्, तपाईँले जे राख्दा पनि हुन्छ पिन। अब एउटा इमेल एड गर्नुहोस्। कुन इमेल एड गर्ने? जुन इमेल तपाईँले पेपाल अकाउन्ट खोल्दा प्रयोग गर्नुभएको थियो, सेम इमेल युज गर्नुहोस्। इमेलमा कोड जान्छ, त्यो कोड इन्टर गरेर भेरिफाई गर्नुहोस्। यति भएपछि तपाईँको नम्बर लगआउट भए पनि फेरि इमेलदेखि लगइन गर्न मिल्छ। फेरि कोड माग्यो भने तपाईँले टेक्स्ट अ कोड नभएर गेट अ वाट्सएप कोडमा क्लिक गर्नुभयो भने तपाईँको यो वाट्सएपमा कोड आउँछ। तर हामी यसमा डिपेन्ड पर्दैनौँ। मैले अघि नै भनिसकेँ, हामीले 20देखि 25 दिनमा आफ्नो नेपाली नम्बर एड गर्छौँ र त्यही नम्बरमा हामी कोड रिसिभ गर्छौँ। तपाईँले अहिले नै आफ्नो नेपाली नम्बर एड नगर्नुहोला, 20देखि 25 दिन वेट गर्नुहोस् अनि मात्र एड गर्नुहोस्। आफ्नो अकाउन्ट लगइन गर्नको लागि अघिको लिङ्कलाई फलो गर्नुहोस्, एप्लिकेसनको प्रयोग नगर्नुहोस्। तपाईँले 2 महिनासम्म चाहिँ एप्लिकेसनको युज गर्दै नगर्नुहोस्। ट्रान्जेक्सनको कुरा गरौँ। तपाईँले 10 दिनसम्म कुनै पनि ट्रान्जेक्सन नगर्नुहोस्, दिनमा एकपटक लगइन गर्नुहोस्, छोडिदिनुहोस् र 10 डेजपछि फ्रेन्ड एन्ड फ्यामिलीदेखि केही युएसडी रिसिभ गर्नुहोस्। फेरि साथीदेखि युएसडी रिसिभ गर्नु भन्न खोजेको होइन। जुन पेपालमा दुईवटा अप्सन हुन्छ नि, goods and service and family and friend। USD receive चाहिँ तपाईँले फ्यामिली एन्ड फ्रेन्डबाट गर्नुहोस्। सेन्ड गर्दा तपाईँले जे अप्सन चुज गर्दा पनि हुन्छ। म फेरि पनि रिपिट गर्छु, 2देखि 3 महिनासम्म गुड्स एन्ड सर्भिसबाट युएसडी रिसिभ नगर्नुहोस्। 10 डेजसम्म कुनै पनि ट्रान्जेक्सन नगर्नुहोस्। 10 डेजपछि $100भन्दा मुनि फ्रेन्ड एन्ड फ्यामिली सर्भिसको प्रयोगबाट रिसिभ गर्नुहोस् अथवा तपाईँले कुनै पनि मर्चेन्टको पेमेन्ट पनि लिन सक्नुहुन्छ, जस्तै टिकटक ब्यालेन्स विथड्रल। यो चाहिँ हाम्रो 10 डेज पछि र 3 महिना अघिको कुरा हो। 3 महिनापछि तपाईँले बिस्तारै बिस्तारै गुड्स एन्ड सर्भिसबाट पेमेन्ट लिन सक्नुहुन्छ। सुरु सुरुमा होल्डमा गएर बस्न सक्छ, बिस्तारै बिस्तारै ठिक हुँदै जान्छ। तपाईँले इसेवा अथवा ब्याङ्कमा विथड्रल गर्न 2 महिनापछि स्टार्ट गर्दा हुन्छ। मैले जति दिन भनिरहेको छु नि, त्यो सबै मिनिमम हो। तपाईँले जति लामो समयसम्म राख्नुहुन्छ, तपाईँको पेपाल त्यति नै सेफ हुन्छ। मैले जे कुरा भनिरहेको छु त्यो हरेक कुरा सेन्सिटिभ छ। तपाईँले केही मिस्टेक गर्नुभयो भने लिमिट आउने चान्स एकदम हाई हुन्छ। त्यसैले यो भिडियोलाई 2 देखि 3 पटक हेरेर आफ्नो पेपाल अकाउन्ट राम्रोसँग क्रिएट गर्नुहोला। मैले सानो सानो कुराहरूलाई पनि मेन्सन गरेको छु। हरेक ससानो कुराको महत्त्वपूर्ण भूमिका छ। तपाईँसँग कुनै डाउट अथवा क्वेरी छ भने हाम्रो बिजनेसको वाट्सएप अथवा युट्युबको फेसबुक पेजमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? थोरै पनि राम्रो लाग्यो भने भिडियोलाई एक लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यदि तपाईँलाई न्युज एन्ड अपडेट, अफर अथवा गिभअवेमा पार्टिसिपेट गर्न मन छ भने हाम्रो वाट्सएप च्यानलमा जोइन हुनुहोला। वाट्सएप च्यानलको लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छ। आजको यो भिडियोमा यति नै। हामी फेरि मिल्छौँ अर्को भिडियोमा। Till then take care, bye bye.
सन् 2023को सुरुमा हामीले राख्यौँ यो सपना, टेकराजले बनायो डिजिटल दुनियाँमा आफ्नै जमाना। USD होस् वा VIP subscription, हर सेवा छ यहाँ तपाईँको सन्तुष्टि हाम्रो मिसन। टेकराज।